मैले सबैभन्दा पहिला चाहिँ एउटा सुझाव दिन चाहेँ यो समयको बारेमा। अब हामीले त्यहाँनिर अब सुधार गर्ने त भन्यौँ, के के कुरामा सुधार गर्ने त होइन, यसको बारेमा चाहिँ नि अब हामीलाई चाहिँ केही फिडब्याक त चाहिन्छ होला। त्यसै गर्दाखेरि त्यहाँ मैले देखेका केही कुराहरू चाहिँ म यहाँनिर बोल्न गइरहेको छु। सबैभन्दा पहिला चाहिँ बिमाको कुरा, स्वास्थ्य बिमा गर्ने भन्ने सरकारले नीति ल्यायो होइन, त्यो अनुसार त सबैले हामीले बिमा पनि गऱ्यौँ। तर बिमा गरेर तपाईँको त्यहाँनिर उपचार गर्न जाँदाखेरि अति धेरै झन्झट, घुमाउरो तरिकाले जानुपर्ने अनि पाउनुपर्ने तपाईँको चाहिँ औषधि उपचारहरू नपाउने, विराटनगरमा दिने चाहिँ सेवा सुविधा बीपी अस्पतालले नदिने छैन भन्नुहुन्छ। त्यो कहिले कहिले बनाउने त, त्यो बनाउनु पर्यो होला, त्यतातिर चाहिँ अब राज्यको ध्यान जानुपर्छ भन्ने हामी माग गर्दछौँ। अब आइसियुको कुरा अस्ति पनि हाम्रो के अरे मन्त्रीज्यू आउँदाखेरि पनि हामीले कुरा गऱ्यौँ। अब आइसियुको कुरा त्यत्रो ठुलो तपाईँको प्रतिष्ठानमा 6-7 वटा मात्रै बेड छ, त्यो आइसियुमा बेड पाउनको लागि बेसरी ठुलो तपाईँको चाहिँ नि पहुँच त्यहाँनिर चाहिँ हुनुपर्ने, हामीले दबाब दिनुपर्ने, आन्दोलन गर्नुपर्ने र पनि नपाउने यो खालको कुराहरू पनि छ। त्यसले गर्दा आइसियु, सिसियु जस्ता क्रिटिकल उपचारको चाहिँ तपाईँको बेडहरू थप्नुपर्छ, त्यतातिर पनि ध्यान जानुपर्छ जस्तो मलाई चाहिँ लाग्छ। अब बीपी अस्पताल सुधार्ने सुधार्ने त्यत्तिकै तपाईँको चाहिँ उसमा मात्रै सुधारेर हुँदैन। उपमन्त्रीज्यूको इमर्जेन्सीको क्षमता, इमर्जेन्सीमा जानुपर्छ, भुइँमा मान्छे सुतिरहेको हुन्छ है। अब यो त पूर्वाञ्चलकै एउटा ठुलो चाहिँ प्रतिष्ठान हो, के अरे उपचार केन्द्र, रिसर्च सेन्टर र मेडिकल कलेज तिनवटा सेक्सन छ भनेर यहाँ हामीले बुझेका छौँ। अब उपचारको लागि पब्लिक आउँछ, भुइँमा सुत्नुपर्छ, त्यो कुरा पनि तपाईँको चाहिँ इमर्जेन्सी बढाउनुपर्छ भन्ने पनि मलाई चाहिँ लाग्छ। अब सरसफाइ र सुरक्षाको कुरा, सरसफाइको इमर्जेन्सीमा गएर अहिले नत्र जाउँ, त्यहाँ गएर हेरौँ होइन, तपाईँको चाहिँ एउटा टोइलेट छ, त्यो टोइलेट चाहिँ तपाईँको चाहिँ त्यहाँनिर दिसा पिसाबले भरिएको अवस्था हुन्छ, त्यहाँ एउटा चुक्कुल हुँदैन, त्यो खालको कुरा छ। त्यसले गर्दाखेरि सरसफाइमा ध्यान दिनुपर्छ भन्ने हामीले भिसी साहबलाई पनि भन्यौँ, डाइरेक्टर साहबलाई पनि भन्यौँ, अब मन्त्रीज्यूहरूलाई पनि हामीले भनिरहेका छौँ, त्यतातिर तपाईँहरूले पहल गरिदिनु होला। सुरक्षाको कुरामा पनि तपाईँको चाहिँ हामी त्यहाँ असुरक्षित छौँ है। कतिपय बच्चै पनि हरायो भन्ने विगतमा चाहिँ हाम्रो के अरे त्यो खालको कम्प्लेनहरू पनि धेरै हामीले सुन्दै आएको छौँ। निर्माणाधीन भवन उतापट्टि बनिरहेको छ, त्यो भवन पनि 2 वर्षसम्म रोकियो, अहिले पनि रोकिराखेको छ। त्यो के कारणले रोकियो त्यसको बारेमा पनि तपाईँहरूले खोज्नु होला। हाम्रो मेयर साहब आफै पनि तपाईँको छानबिन गर्ने तपाईँको समितिमा हुनुहुन्छ, उहाँ यहाँको स्थानीय हाम्रो अभिभावक, उहाँलाई पनि म ध्यान आकर्षण गराउन चाहन्छु। त्यो भवन किन स्टप भयो, त्यो किन स्टप भइरहेको छ? इँटाकै लागि मात्रै कति 8 करोड कि कति चाहिँ भ्रष्टाचार भयो भनेर अस्ति भर्खर चाहिँ हामीले पत्रिकातिर पढ्यौँ है। यो कुराले पनि तपाईँको चाहिँ हामी एकदम दुखी छौँ, त्यो त्यसो नहोस् भन्ने हाम्रो चाहिँ भनाइ छ। अब त्यहाँनिर पेइङबाट उपचार गराउँदाखेरि अहिलेको अहिले हुन्छ, जेनरल अब साधारण मान्छे गयो भने 2 महिनापछि आइज भन्छ। अब 2 महिनापछि अपरेसन गराउनको लागि त मान्छे त जीवित पनि त हुनु पऱ्यो नि। त्यसले गर्दाखेरि सर्वसाधारणको पहुँचभन्दा बाहिर गइसकेको छ बीपी अस्पताल। त्यो चाहिँ एउटा प्राइभेट क्लिनिकको रूपमा चाहिँ तपाईँको त्यहाँनिर परिणत भइरहेको अवस्था छ। त्यसले गर्दाखेरि त्यो खालको मेडिकल माफियाको चलखेल भएको कारणले अब राज्यको तर्फबाट त्यसलाई चाहिँ निगरानी गरिनुपर्छ भन्ने हाम्रो माग हो। अर्को के छ भन्दाखेरि भिसी नियुक्तिको कुरा, अस्ति मैले प्लेकार्ड पनि लिएर हाम्रो के अरे मन्त्रीज्यूलाई पनि हस्तान्तरण गरेको छु। भिसी नियुक्तिमा राजनीतिक नियुक्ति र पैसा र पहुँच, राजनीतिक पहुँचको कुरा हुन्छ। त्यसो हुने बित्तिकै सबैभन्दा तपाईँको चाहिँ भ्रष्टाचारको जरै त्यहीँ छ भन्ने हामीले बुझेका छौँ। अब उसले लगानी गरेर आइसकेपछि त लगानी उठाउँछ जान्छ ऊ त होइन। 40 लाख पर्ने मेसिन चाहिँ 1 करोडको बिल दियो, अघि भर्खर भन्दै हुनुहुन्छ 100को कुचो 300 चाहिँ तपाईँको पऱ्यो भने बिल आयो भनेर भन्दै हुन्छ। त्यो खालको कुरामा पनि राज्यले चाहिँ निगरानी गर्नुपर्छ भन्ने हामी भन्न चाहन्छौँ। र अब यो सबै कुराहरू धेरै पछि होला, 2-4 महिनापछि होला, यसको प्रक्रिया होला। तर म अन्त्यमा के भन्न चाहन्छु भने मन्त्रीज्यूलाई त्यहाँनिर व्हिलचेयर धरी धरी छैन। व्हिलचेयर चाहिँ तपाईँहरूले किनेर हुन्छ, कसरी हुन्छ, यो 1 महिना 2 महिना 1.5 महिनाभित्रमा व्हिलचेयर चाहिँ तपाईँहरूले 40-50वटा व्हिलचेयर होइन, 5-10वटा स्ट्रेचर त्यो चाहिँ तपाईँहरूले उपलब्ध गराइहाल्नुपर्छ। यो चाहिँ एकदम इमर्जेन्सी बेसिसमा हाम्रो माग हो। तपाईँहरूलाई व्हिलचेयरै छैन, एउटा व्हिलचेयर पाउनको लागि दलाल पक्रिनुपर्छ होइन।
छुट्टै छैन कि चेयर भए पनि।
अब व्हिलचेयरै छैन, व्हिलचेयर पक्राउनको लागि फल्नालाई फोन गर्नुपर्छ भन्छ, फल्नाले फल्नालाई फोन गर्नु, त्यो भएको कारणले गर्दाखेरि एउटा व्हिलचेयर धरी नभएको कारणले त्यो अस्पताल एकदम जीर्ण अवस्थामा पुगेको छ। र व्हिलचेयर र स्ट्रेचरहरूको उपलब्धता चाहिँ हाम्रो मन्त्रीज्यूहरूले गराइहाल्नुहुनेछ भन्ने पनि म चाहिँ तपाईँको चाहिँ आशा पनि गर्न चाहन्छु, विश्वास पनि गर्न चाहन्छु। र यी बुँदाहरूमा हाम्रो मेयर साहबलाई पनि म ध्यान आकर्षण गराउन चाहन्छु, यी बुँदाहरूमा पनि तपाईँहरूले छानबिन गर्नुहोस्, छलफल गर्नुहोस्, के गर्नुपर्ने हो। सुधार्नु त सुधार्ने, कसरी सुधार्ने त होइन, बुँदा त हुनु पऱ्यो नि त, 1 2 3 4 यस्तो हुनु पऱ्यो। त्यसले गर्दाखेरि चाहिँ यी मागहरूका साथ हामीले पनि आफ्नो तर्फबाट आन्दोलन गर्दै आइरहेका पनि छौँ। आन्दोलन भन्नाले त्यो अशान्तिपूर्ण तरिकाको होइन, भद्र किसिमले हामीले ज्ञापन पत्रहरू बुझाउँदै आइरहेका छौँ र यी नै कुराहरू म राख्न चाहन्छु।